नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु। आजको भिडियो भने चाहिँ 3 करोड नेपालीको लागि एकदमै खुसीको खबर। नेपाली चेली जो मुगु जिल्लामा रहेका 17 जना चेलीहरू चाहिँ युरोपको स्पेन, जहाँ चाहिँ मेसी रोनाल्डो खेल्ने ठाउँमा गएर त्यहाँ फुटबल खेल्नु भएको छ। नेपाली फुटबल इतिहासकै लागि यो एकदमै राम्रो कुरा रहेको छ। मुगुबाट काठमाडौँ आउने बेलामा बस चाहिँ पहिलोचोटि चढ्ने त सबै चढ्नु भएको थियो कि पहिलोचोटि बस पनि त्यस
कसैले पहिलोचोटि हो अनि कसैले चाहिँ चढिसकेका थिए।
ए भनेपछि बस पनि कतिले चाहिँ पहिलोचोटि चढ्नु भएको थियो है। काठमाडौँ चाहिँ को को आउनुभएको थियो मुगुबाट पहिले चाहिँ? अब काठमाडौँ चाहिँ कस्तो लाग्यो?
काठमाडौँ धेरै राम्रो लाग्यो। हाम्रो त यस्तो घर पनि छैन कि हाम्रो त सानो सानो माटोले छापेको घर छ। यो त पुरै कस्तो कस्तो घर देखेँ नि, अचम्म।
बिल्डिङै बिल्डिङ है। सोच्नु भएको थियो काठमाडौँ यस्तो ठुलो छ भनेर?
सोचेको थिएन, आएको भए सोच्नु, नआएको त।
सोच्नु भएको थिएन है। स्पेनमा चाहिँ के देख्दा चाहिँ तपाईँलाई अचम्म लाग्यो? जो मुगुमा चाहिँ तपाईँ मुगुबाट काठमाडौँ आउँदा पनि केही कुरा त अचम्म देखिन्छन् है, स्पेनमा पुग्दा चाहिँ ओ यस्तो पनि रहेछ भन्ने केही अचम्म भयो?
स्पेनमा त्यो जमिन मुनि रेल देख्यौँ, त्यो पनि अचम्म लाग्यो। त्यो समुद्र धेरै हेर्नै नसकिने समुद्र पनि देख्यौँ, त्यो पनि अचम्म लाग्यो। समुद्रमा गएर पौडी पनि खेल्यौँ।
खेल्नु हो?
मुगुदेखि स्पेन गयो कर्णाली बेरीका चाल, चार टिमसँग खेल्यौ झुक्दैन सिस्न हिमाल।
त्यो परिवारले नखेल भन्दा भन्दै खेलेर पनि उहाँहरूको सफलता चाहिँ आज स्पेन जो नेपालीहरूको धेरैले मन पराउने खेलाडी मेसी रोनाल्डो खेल्ने ठाउँसम्म पुगेर खेल्नु भएको छ। यसै सेरोफेरोमा चाहिँ एकदमै
अनि मुगुमा धेरै समस्या छ। अनि केटीहरूलाई फुटबल खेल्न दिँदैनन्, धेरै जसो केटाले मात्रै खेल्छन्। अनि केटीहरूले खेल्नु पनि हुँदैन। केटाहरूले आजसम्म केटीलाई खेलेको काहीँ देखेका छौ तिमीहरूले? केटालाई मात्रै देखेका छैनौ भन्छन्। अनि केटीलाई।
र भोलि फुटबलबाटै नै देश चिनाउने प्रयास पनि गर्छु।
देशलाई चिनाउने योजना छ है।
हजुर।
त्यहाँ फुटबल खेल्न दिँदैनन्, यहाँ खेल्न दिन्छन्। धेरै छ अरू अरू समस्या।
जस्तै तपाईँहरूकै उमेरका साथीहरू पनि त्यहाँ त विवाह गर्नुहुन्छ होला है?
आधीले त बिहा गरिसके।
ए आदिले विवाह।
अब हाम्रो गाउँतिर पनि प्रायः छोरीहरूलाई धेरै भेदभाव गर्छन्, सानो उमेरमा बिहे गर भन्नुहुन्छ। अनि यस्तो फुटबल खेल्न पनि दिनुहुन्न। प्रायः छोराहरूले मात्र फुटबल खेल भन्नुहुन्छ। छोराहरूले बोर्डिङ स्कुलमा लाउनुहुन्छ, हामी छोरीहरूले सरकारीमा लाउनुहुन्छ। त्यो सरकारी पनि धेरै प्रायः धेरै जसो स्कुल जान दिनुहुन्न।
अब एउटा नेपाली फिल्मका कुनै गीत आउँछ, कुटुमा कुटु सुपारी दाना, ल
कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, हेर्दामा जुजान खाइलाग्दो, जागिरी मर्दा बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ, झिलीको मगन।
हामीहरूको भिडियोमा लाइक कमेन्ट सेयर गरिदिनु होला।
तपाईँले पनि भन्नुहोस् ल।
अनि टिम डाँडामा सर्च गरिदिनु होला। हामीलाई लाइक कमेन्ट सेयर गरी।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। यसै सेरोफेरोमा छ आजको यो भिडियो जो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरूलाई के कस्तो लाग्छ? नेपाली चेलीहरू जसले चाहिँ मुगु जस्तो ठाउँमा बसेर यसरी फुटबलमा उहाँहरूको लगावलाई के मान्नुहुन्छ? तपाईँले सुरुमै भिडियोलाई लाइक गर्दै हुन्छ, किनभने यो चाहिँ हाम्रो देश चिनाउने काम भएको छ। फुटबलबाटै हाम्रो देशको नाम विश्व सामु पुर्याउने काम भएको छ। यसै सेरोफेरोमा छ, किनभने यस्तो भिडियोहरू पनि हामीले मिडियामा ल्याउनुपर्छ। यस्ता यस्ता चिजहरू जो चाहिँ नेपालका लागि विश्व सामु पुगेका चिजहरू पनि मिडियामा ल्याउनुपर्छ भनेर आज तातो खबर टिम 17 जना नेपाली साना साना बहिनी जो 6 देखि 10 सम्म पढ्नुहुन्छ, तर उहाँहरूको यात्रा भने नेपाल जो मुगुदेखि स्पेनसम्म पुगेको छ। फुटबल विशेष छ, तपाईँ फुटबल प्रेमी हुनुहुन्छ भने त वर्ल्ड कप पनि भर्खरै सकिएको छ। यसै सेरोफेरोमा चाहिँ भिडियोलाई लाइक गर्न, सेयर गर्न अनि कमेन्ट गरिदिनु हुन म आग्रह गर्छु। सबैलाई स्वागत गर्छु है एकमुष्ट है त। सबै फुटबल चाहिँ कति वर्ष भयो तपाईँहरू खेलेको? एकैचोटि भन्नु पऱ्यो है त।
एक वर्ष।
एक वर्ष भयो? ए 6 महिना भयो। अनि यो 6 महिनामै तपाईँहरू त स्पेन जानुभयो त, म त वर्षौँदेखि खेल्दा पनि नेपालको नेपालमै छु त, कसरी जुर्यो नि यो अवसर? कसले भन्नुहुन्छ? सबैभन्दा धेरै बोल्नेको हजुर है। ल यताबाट स्टार्ट हुन्छ है। जस्तै 6 महिना 1 वर्ष अगाडि तपाईँका हात खुट्टामा फुटबल परे, यही अन्तरालमा तपाईँहरू नेपालदेखि स्पेनसम्म पुगेर फुटबल खेलेर आइसक्नु भएको छ। यो अवसर कहाँबाट मिल्यो?
यता क्यामेरातिर हेर्नु पर्यो है त।
यो अवसर चाहिँ पहिला एउटा भोजराज सरले सुनाखाली डकुमेन्ट बनाउनु भएको थियो।
हजुर
अनि त्यो डकुमेन्टले अनि एकदम धेरै अवार्ड पाएको थियो। अनि त्यो पाएको हुनाले त्यसपछि अनि त्यो सरले बनाउनु भएको थियो। अनि उता स्पेनबाट सुनाखली डकुमेन्टको त्यो पुरै टिमलाई ल्याएर आइज भनेको थियो। तर सुनाखली दिदीहरूले सबैले बिहे गरिसक्नु भएको थियो, त्यही भएर 3-4 जना मात्र हुनुहुन्थ्यो त्यो टिममा।
हजुर,
अनि फेरि ती अन्डर 14को भनेको थियो, उहाँहरूको एज नि ठुलै भइसकेको थियो। अनि त्यही भएर हाम्रो भोजराज सरले चाहिँ अनि सुनाखली टिमलाई चाहिँ ल्याउन सकिन्न, बरु अनि अन्डर 14को सेलेक्सन गरेर ल्याउँछौँ भन्नुभयो। त्यसपछि हामीहरू हजुर
जानुभएको उता है। जस्तै तपाईँहरू 14 वर्षको मुनिका हुनुहुन्छ है, परिवारमा चाहिँ छोरी अब फुटबल खेल्नुहुन्न भनेर त्यसरी विरोध चाहिँ गर्नुभयो कि भएन?
मम्मी बुवाले त गर्नुभएको थिएन, यताउता समाजले चाहिँ फुटबल खेल्न हुन्न, फुटबल खेलेर अरू त अरू छोरी मान्छेको बानी मात्र बिग्रिन्छ, फुटबल खेलेर के पाउँछ, छोराले हो फुटबल खेल्ने भनेर कुरा काट्थे। मम्मी बुवाले चाहिँ भन्नु भएन।
मम्मी बाबाले, सबैको मम्मी बाबाले सपोर्ट गर्नुभयो फुटबल खेल्नमा?
गर्नुभयो, कसैको गर्नु भएन।
ए, अब स्पेन जाँदाखेरि स्पेन पुगिसकेर नेपाल फर्किनु भएको छ, मम्मी बाबाहरूसँग अहिले कुरा गर्दा के भन्नुहुन्छ? ए, त्यसो भन्नुभयो है, एकदमै खुसी लाग्यो। अब सबैको बोल्ने पाला आउँछ है। अब म तपाईँसँगै एकछिन कुराकानी गर्छु। जस्तै मुगु जिल्ला नेपालको दुर्गम पनि भनिन्छ, त्यहाँ अवस्था त फुटबलको भन्दा पनि पढाइको अवस्था पनि त्यति राम्रो छैन भनिन्छ नि, तपाईँहरू त त्यहाँबाट फुटबल सुरु गर्न कसले त तपाईँहरूलाई प्रेरित गर्यो सुरुवातमा हामी फुटबल खेल्नुपर्छ भन्ने, त्यसलाई चाहिँ कोबाट प्रेरित हुनुभयो?
पहिला चाहिँ सुनाखली दिदीहरूको टिमले खेलेको थियो, त्यहाँबाट नि हो। त्यसपछि हामीहरूलाई अनि त्यहाँबाट नि हामी प्रेरित भयौँ। त्यसपछि भोजराज सरले प्रकाश दादाले फुटबल खेल्नुपर्छ अनि मुगु जिल्लाको एकमात्र महिला टिम हो अनि यसलाई निरन्तर दिनुपर्छ भनेर प्रकाश दादाले नि हामीहरूलाई।
प्रेरित गर्नुभयो।
हजुर,
तपाईँ पढ्न चाहिँ कतिमा पढ्नुहुन्छ?
म 10मा।
10मा पढ्नुहुन्छ है। एसई पनि रहेछ, अग्रिम शुभकामना छ। अब राम्रो पढेर काठमाडौँ प्रवेश गर्नुहोला। नेपाली फुटबलको इतिहास तपाईँले स्पेनमा त पुगिसक्नुभयो, भोलि यो टिमले नेपालको नाम पनि राखोस् है, कतिको यसमा चाहिँ तपाईँहरू कोसिस गर्नुहुनेछ?
हामी एकदम भरपुर कोसिस गरिरहेछौँ र हामी यो टिमलाई अगाडि निरन्तर बढाउने नै छौँ। तर हामीहरूलाई तर कसैले नि सहयोग गर्दा छैन, हामीले सहयोग छैन।
आजसम्म सहयोग छैन है। जस्तै अलिकति म जोड्न चाहेँ तपाईँहरूको, हिजो म तपाईँहरूसँग इन्टरभ्यू लिनु अगाडि चाहिँ उपराष्ट्रपतिबाट सम्मान भएको थियो, भेटघाट भएको थियो है। अलिकति यो त खुसीको क्षण हो नि है।
हो, हामीले किनकि फुटबलकै कारण हामीले उपराष्ट्रपतिसँग हामीले भेट्न पायौँ, उहाँको अगाडि आफ्नो मनमा लागेका केही 2-4 शब्दहरू राख्न पायौँ।
राख्नु म अलिकति जोड्न चाहन्छु है त। जस्तै मुगुबाट तपाईँहरू स्पेनसम्म पुग्नुभयो है, काठमाडौँ चाहिँ को को आउनुभएको थियो मुगुबाट पहिले चाहिँ?
पहिलोचोटि
ए, प्लेन पहिले चढ्नुभएको है। जस्तै मुगुबाट काठमाडौँ तपाईँहरूको यात्रा पहिलोचोटि भयो, काठमाडौँबाट स्पेनसम्म पुग्नुभयो है। प्लेन चढ्दा को को डराउनु भयो? सबै डराउनु भयो है। अनि यस्तो अब हुन्छ नि त, मुगुबाट काठमाडौँ आउने बेलामा बस चाहिँ पहिलोचोटि चढ्ने त सबै चढ्नु भएको थियो कि पहिलोचोटि बस पनि त्यस?
कसैले पहिलोचोटि हो अनि कसैले चाहिँ चढिसकेका थिए।
ए, भनेपछि बस पनि कतिले चाहिँ पहिलोचोटि चढ्नु भएको थियो है। ठिकै छ, म अन्य बोल्छु तपाईँसँग एकछिनमा पनि कुराकानी गरौँला। धेरै तपाईँका क्षेत्र सम्बन्धी पनि बुझ्न मन लागेछ मलाई, किनकि मुगुमा के छ त है, कति नेपालीहरू धेरै घुम्नु भएको छैन, तर घुम्न योग्य ठाउँ है। बाँकी कुराकानी गर्छु। हजुरको नाम के हो?
उर्मिला बडवाल।
फुटबलमा कति वर्ष भयो तपाईँ खेल्न थाल्नुभएको?
6 महिनामा।
6 महिना मात्रै भयो है। एकदमै राम्रो भयो, तपाईँ स्पेनसम्म पुगेर आउनुभयो। कस्तो भयो नि स्पेन, कस्तो लाग्यो?
स्पेन स्वर्ग जस्तो लाग्यो। हाम्रो ठाउँभन्दा त धेरै फरक रहेछ। अनि फेरि अचम्म लाग्यो, अनि स्वर्ग आयो होला सोच्यो।
ए, अनि तपाईँलाई प्लेनमा चढ्दा कतिको डर लाग्यो?
मलाई धेरै डर लाग्यो।
धेरै डर लाग्यो है। काठमाडौँ पहिलोचोटि आउनुभएको थियो मुगुदेखि, कस्तो लाग्यो नि काठमाडौँ चाहिँ?
हजुर। काठमाडौँ धेरै अचम्म लाग्यो। काठमाडौँको घर अनि फेरि वातावरण अनि फेरि गाडी मोटर अनि फेरि
धेरै है यहाँ त राम्रो लाग्यो। अब पछि कतिमा पढ्नुहुन्छ तपाईँ?
म 8 क्लास।
8मा पढ्नुहुन्छ है। पढाइ कस्तो छ?
राम्रो।
राम्रो छ। अब फुटबल खेलेर पढाइलाई पनि निरन्तरता दिनुहोला। फुटबल खेलेर यी टिमहरू जो छ मुगुबाट स्पेन पुग्नु भएको छ, भोलि देशको नाम पनि अझ माथि पुर्याउनु होला है त। नानीको नाम चाहिँ के हो नि?
राज्यलक्ष्मी बुढा।
कतिमा पढ्नुहुन्छ?
8।
8मा है। मुगुतिर के कस्तो छ त अहिलेको अवस्था चाहिँ? जे होस् अब पढाइको लागि फुटबलको लागि त तपाईँ पनि 6 महिना अगाडिदेखि नै सुरु गर्नुभएको होला। बुवा मम्मीले चाहिँ मम्मी बुबा बाबा म अब फुटबल खेल्छु भन्दाखेरि सुरुमा के भन्नुभयो तपाईँलाई?
सुरुमा फर्स्ट नखेल भने अनि पछि हामीले ढिटाइ गरिकन अनि फुटबल खेल्यौँ।
करकाप गर्नुभयो? जस्तै अब छरछिमेकीहरूले त विरोध गर्नु पनि भयो होला होइन, तपाईँहरू अहिले विदेश गएर अहिले नेपालमा आउँदाखेरि चाहिँ उहाँहरू सपोर्ट गर्नुभएको छ होला नि अहिले है?
हाम्रा गाउँका मान्छेले अझैले हाम्रो साथीहरूले अनि हाम्रो रिस गर्दैनन् अनि बाआमा केही गर्दैन।
अहिले सपोर्ट छ है। त्यो एकदमै राम्रो खेल्नु होला है त। काठमाडौँ कस्तो लाग्यो?
काठमाडौँ राम्रो लाग्यो।
जस्तै मेसी रोनाल्डो खेल्ने ठाउँमा जानुभयो, विश्वका ठुल्ठुला प्लेयरहरू भएको देशमा जानुभयो, तपाईँ मेसी रोनाल्डोलाई चाहिँ पहिले चिन्नुहुन्थ्यो कि हुन्न थियो?
के
चिन्नुहुन्न थियो है। अहिले चाहिँ चिन्नुहुन्छ कि हुन्न?
अहिले फोटोमा देखा।
ए फोटोमा देख्नुभएको। जस एकदमै राम्रो प्लेयरहरू राम्रो देशमा गएर खेलेर आउनुभएको छ, हेरेर आउनुभएको छ, विदेश देख्नुभएको छ। आगामी दिनमा पनि पढाइको लगतै यसरी खेलमा पनि अझै धेरै अघि बढ्नु होला, हाम्रो शुभकामना छ। अब नानीसँग कुरा गर्छौँ है त। तपाईँको पनि नाम भनिदिनु पऱ्यो है त सुरुवातमा।
मेरो नाम सोचपुरा महतारा।
के छ फुटबलप्रति चाहिँ तपाईँको लगाव यही 6 महिनामा भएको हो है, तर योभन्दा पहिले चाहिँ फुटबल तपाईँको खुट्टामा परेको थियो कि थिएन?
हामी यो पहिलोचोटि, हामी पहिले कहिल्यै फुटबल नछोएको मान्छे।
नसकेको मान्छे। अझ उता मुगुतिर त सानै उमेरमा विवाह गरिन्छ भनिन्छ नि है, तपाईँहरूको परिवारबाट चाहिँ अब विवाह गर्ने उमेर भइसक्यो, फुटबल नखेल यस्तो उस्तो आयो कि आएन?
हाम्रो घरमा चाहिँ भन्नु भएन, अन्त अन्त समाज चाहिँ अब यो फुटबल खेले चाहिँ त्यत्तिकै बिग्रिने हो, फुटबल छोरी मान्छेको जातले फुटबल नखेलाऊ हाम्रो मम्मीहरूलाई उच्काउनुहुन्थ्यो समाजहरूले, तर मम्मी बुवाले भन्नु भएन।
सबैको मम्मी बुबाले सपोर्ट गरेर आज तपाईँहरू यहाँसम्म पुग्नु भएको छ। तपाईँले चाहिँ पहिले गाडी चढ्नु भएको थियो कि थिएन?
मैले चढेको थिएन।
गाडी चढ्नु भएको थिएन है। काठमाडौँ गाडीसम्म आउनुभयो अनि प्लेनमा जानुभयो है, स्पेन जानुभयो। स्पेनमा चाहिँ के के गर्नुभयो त त्यो अलिकति सुनौँ न। फुटबल त खेल्नुभयो, बाँकी कुराकानी हामी एकछिनमा पनि गर्छौँ। अब घुम्नु भयो कि भएन त्यहाँनिर?
हामी त्यहाँ त धेरै घुम्यौँ अनि बिलबाओ गयौँ, मेस्सी खेल्ने ग्राउन्ड पनि गयौँ, रियल दुबो त्यहाँ रहेछ। हामीले मेस्सी फेस टु फेस नदेखे नि मेस्सी खेल्ने ग्राउन्ड चाहिँ देख्यौँ।
देख्नुभयो है। तपाईँलाई मेसी रोनाल्डो योभन्दा पहिले चाहिँ थाहा थियो कि थाहा थिएन?
थाहा थिएन हामीलाई, सुनकली दिदी मात्रै थाहा थियो।
सुन्तली दिदी मात्रै थाहा थियो है। काठमाडौँ त देख्नु भएको थिएन होइन। अब आगामी दिनमा तपाईँको पढाइ चाहिँ कति पुग्यो अहिले?
अहिले 10मा पढ्छु।
के बन्ने सपना छ पछि गएर?
मेरो फुटबल पनि, फुटबलसँगै पढाइ पनि, मेरो लक्ष्य चाहिँ स्टाफ नर्स पढ्ने लक्ष्य छ अनि त्यो खेलाडी पनि बन्ने लक्ष्य छ।
एकदमै आगामी दिनमा तपाईँका स्टाफ नर्स बन्ने सपना पुरा हुन्। काठमाडौँले अबका पढाइका स्वागतम तपाईँलाई राम्रोसँग गरून् है। परिवारले पनि तपाईँलाई सपोर्ट गर्नु नै भएको रहेछ, त्यो सबै सबै कुरामा सपोर्ट हुन्छ। अब नानीलाई त बोल्न डर त लागेको छैन नि, सुरुमै सोध्नु पऱ्यो है। सुरुवातमा नाम भनिदिनु पऱ्यो है त।
नाम स्वस्तिका मल्ल।
कतिमा पढ्नुहुन्छ?
अहिले म एससी दिएर आएको।
एसई दिएर आउनुभएको है। कस्तो भयो नि रिजल्ट त्यसको?
रिजल्ट बिर्ग्या एउटा विषयमा ग्रेड पुगेन।
ए एउटा 20। ए ठिकै छ ठिकै छ, अब पास गर्नु पऱ्यो है अब चाहिँ है। कस्तो छ फुटबललाई तपाईँले पनि 6 महिना अगाडि यसप्रतिको लगाव पहिले चाहिँ थियो कि थिएन? अरू चाहिँ गाउँमा दाजुभाइ खेलेको हेर्नुहुन्थ्यो होला, अहिले चाहिँ आफै खेल्नु भएको छ त्यो हो?
पहिला त केही फुटबल छुँदा पनि छुवाएको थिएन, अहिले यही 6 महिनादेखि।
6 महिनादेखि। अब के गर्ने त फुटबलमा आगामी दिनमा के के गर्ने योजना छ?
आगामी दिनमा त फुटबल खेल्ने जे होस् अनि हामीहरू त फुटबल निरन्तर खेल्ने अनि पढाइ पनि निरन्तर।
निरन्तरता दिनेछ है। जस्तै नेपाली फुटबल हुन्छ नि, प्लेयरहरू कोही चिन्नुहुन्छ हजुर?
नेपाली सुनगाली दिदी बाहेक कोहीलाई पनि चिन्दिनँ।
कोहीलाई पनि चिन्नुहुन्न है। काठमाडौँ पहिलोचोटि आउनुभएको हो? कस्तो लाग्यो काठमाडौँ?
पहिलोचोटि हो। काठमाडौँ त स्वर्ग जस्तै लाग्यो।
स्वर्ग जस्तो लाग्यो है। मुगु र काठमाडौँमा चाहिँ तपाईँ बस भन्यो भने कहाँ बस्नुहुन्थ्यो? मुगुमा बस्नुहुन्थ्यो कि काठमाडौँमा?
काठमाडौँमा बस्ने।
काठमाडौँमा बस्नुहुन्थ्यो। मुगुमा चाहिँ के कुराको अभाव छ? जस्तै तपाईँहरू त फुटबल खेलेर यहाँसम्म आउनुभयो, तपाईँ जस्तै उमेरका साथीहरूलाई मुगुका समस्याहरू काठमाडौँसम्म नआइपुगेका हुन सक्छन् है, त्यो त अलिकति विकट ठाउँ भनिन्छ। के कस्ता समस्याहरू छन् त्यहाँनिर?
धेरै समस्याहरू छन् मुगुदेखि काठमाडौँ त। यहाँ धेरै राम्रो छ है, त्यहाँ नराम्रो छ। त्यहाँ फुटबल खेल्न दिँदैनन्, यहाँ खेल्न दिन्छन्। धेरै छ अरू अरू समस्या।
जस्तै तपाईँहरूकै उमेरका साथीहरू पनि त्यहाँ त विवाह गर्नुहुन्छ होला है।
आधीले त बिहा गरिसके।
ए आदिले विवाह, तपाईँहरूलाई चाहिँ कसैले परिवारले अब विवाह गर्नुपर्छ भनेर भन्नुभएको छ कि छैन?
छैन हामीहरूको परिवारले।
अलिकति बुझ्नु भएको छ है। अब पढेर अझ धेरै बन्ने, आफै स्ट्रङ बन्ने है। काठमाडौँदेखि लिएर स्वदेश तपाईँ विदेशसम्म घुमिसक्नु भएको छ। अब गाउँमा गएर पनि तपाईँका उमेरका साथीहरूलाई भन्नु पर्यो है त, काठमाडौँ यस्तो छ, विदेश यस्तो छ, हामीले घुमेर आएको छौँ, संसार अलिक फरक पनि छ है भनेर तपाईँहरूले सम्झाउनु भयो भने तपाईँहरूका साथीहरू पनि अझ धेरै माथिसम्म पुग्न सक्नुहुन्छ। ती कुरा सिकाउने कि नसिकाउने? अब सिकाउने हो।
सिकाउने।
मम्मी बाबालाई पनि भन्नु पर्यो है त, हामी फुटबलमा यहाँसम्म पुग्यौँ, अब गाउँमा फुटबल खेल्न दिउँ, खेलहरू खेल्न दिउँ, छोरा मान्छेले जति गर्न सक्छ छोरी मान्छेले पनि त्यति नै सक्छ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु भयो नि त। अब गाउँमा गएर सबैलाई सिकाउनु पर्यो है त। त्यो मुगुभरिमा तपाईँहरू 17 जना मिल्नुभयो भने अवश्य पनि सिक्नुहुन्छ। सिक्नुहुन्न भन्नुहोस् त? सिक्नुहुन्छ नि है। एकदमै मिठो बोल्नु हुँदो रहेछ, धन्यवाद। अब नानीलाई है, हजुर चाहिँ कतिमा पढ्नुहुन्छ? सुरुमा नाम भन्दा पनि पढाइ सोध्नु पर्यो है।
मेरो नाम, म 9 क्लास पढ्छु।
9मा पढ्नुहुन्छ। नाम भनिदिनु पर्यो है त अब चाहिँ।
मेरो नाम सत्यलक्ष्मी बुढा।
अनि परिवारका अन्य सदस्य दादा दिदीहरू को को हुनुहुन्छ?
तिनवटा बहिनी छौँ, एउटा भाइ मात्र छ, जेठी म छोरी मात्र।
जेठी तपाईँ हो है। सुरुमा फुटबल जेठी छोरीले बोकेर हिँड्दाखेरि मम्मी बाबाले पिट्नु त भएन नि, के भन्नुभयो?
केही पनि भन्नुभयो। बाबाआमा खुसी हुनुभयो, तर हामीसँग खेलेको साथीहरूको बाबाआमा तर धेरै रिसाउनु भयो।
रिसाउनु भयो। बिस्तारै अब भन्नु पऱ्यो नि है, एकजनाले बुझ्नु भएन भने बुझाउँदै जानुपर्छ बाबा आमाहरूको। र हाम्रो त फरक हो नि त होइन, उहाँहरूले नबुझ्न सक्नुहुन्छ, छोराछोरीलाई नराम्रो त उहाँहरूको इच्छा होइन, राम्रै होस् भन्ने हो। अहिले जस्तै तपाईँ स्पेन पुगेर आउनुभयो, स्पेनमा चाहिँ के देख्दा चाहिँ तपाईँलाई अचम्म लाग्यो? जो मुगुमा चाहिँ तपाईँ मुगुबाट काठमाडौँ आउँदा पनि केही कुरा त अचम्म देखिन्छन् है, स्पेनमा पुग्दा चाहिँ ओ यस्तो पनि रहेछ भन्ने केही अचम्म भयो?
स्पेनमा त्यो जमिन मुनि रेल देख्यौँ, त्यो पनि अचम्म लाग्यो। त्यो समुद्र धेरै हेर्नै नसकिने समुद्र पनि देख्यौँ, त्यो पनि अचम्म लाग्यो। समुद्रमा गएर पौडी पनि खेल्यौँ।
खेल्नु हो, एकदमै खुसी लाग्यो है। यो वर्ष तपाईँहरूले यो उमेरसम्म आइपुग्दा, जो 14 वर्षसम्म आइपुग्दाखेरि सबैभन्दा फरक वर्ष बन्यो होला है तपाईँहरूको लागि।
किनकि हामी त्यो काठमाडौँ त फर्स्ट चान्स आएमा त काठमाडौँको सोत्तै स्पेन गयौँ। हामी साँच्चीकै भाग्यमानी रहेछौँ, किनकि हाम्रो दाइ दिदी भाइहरू त स्पेन आउन पाएका छैनन्। हामी साँच्चीकै भाग्यमानी रहेछौँ, किनकि हामी 14 वर्षको सानो उमेरमा स्पेन पुग्यौँ भन्ने यस्तो खुसी।
एकदमै खुसी हुनुहुन्छ है। अब यी खुसीका क्षणहरूबाट आगामी दिनमा पनि अझ धेरै राम्रो काम गर्नुपर्छ है, किनकि जिम्मेवारी पनि थपिँदै जान्छ। तपाईँहरू फुटबल खेलेर यो देशको नाम अझै धेरै चिनाउनको लागि चाहिँ अब अझै धेरै अगाडि बढ्नुपर्छ है त। अब के छ, अन्य दिनहरूमा मुगु जिल्लामै बस्नुहुन्छ कि काठमाडौँ आउनुहुन्छ त? अब स्पेन गइसकेको मान्छे गाउँमै बसेर भएन, अब काठमाडौँमा आएर फुटबललाई अलिकति अगाडि बढाउनुपर्छ भन्ने छ कि के कस्तो छ?
काठमाडौँ आएर फुटबललाई अगाडि बढाउने भन्ने इच्छा छ।
इच्छा छ है। यो देशमा फुटबलको चाहिँ के छ भविष्य तपाईँहरूले देख्नुभएको? जस्तै स्पेनमा त त्यहाँनिर ठुल्ठुला प्रिमियरहरू चल्छन्, ठुल्ठुला गेमहरू चल्छन्, नेपालमा त खेलाडीले बाँची खान पनि गाह्रो छ है भन्ने उदाहरण पनि आउँछ नि। ती कुराहरूमा तपाईँहरूले चाहिँ के कस्तो लाग्छ? यो फुटबल खेलेर हामी बाँचिएला जस्तो लाग्छ कि के कस्तो लाग्छ?
फुटबल खेलेर अब ठुलो खेलाडी बनेर अब हाम्रो गाउँतिर पनि प्रायः छोरीहरूलाई धेरै भेदभाव गर्छन्, सानो उमेरमा बिहे गर भन्नुहुन्छ, अनि यस्तो फुटबल खेल्न पनि दिनुहुन्न। प्रायः छोराहरूले मात्र फुटबल खेल भन्नुहुन्छ, छोराहरूले बोर्डिङ स्कुलमा लाउनुहुन्छ, हामी छोरीहरूले सरकारीमा लाउनुहुन्छ। त्यो सरकारी पनि धेरै प्रायः जसो धेरै जसो स्कुल जान दिनुहुन्न।
अलिकति म सोध्न चाहेँ, तपाईँहरूको गाउँमा नि अझै पनि यस्तो भेदभाव छ, जस्तै सानै उमेरमा बिहा गर्नुपर्छ, छोरालाई पढाउनुपर्छ, छोरीलाई चाहिँ कामै गराउनुपर्छ भन्ने अझैसम्म छ है?
त्यो त अहिलेसम्म छ। छोराहरूलाई बोर्डिङ पढाउने, छोरीहरूलाई सरकारी पढाउने। त्यो सरकारी स्कुल पढाए पनि त त्यो प्रायः बढी जसो स्कुलै नलाउने, छोरीले पढेर के काम छ, अर्काको घरमा जाने छोरीहरूको के काम, कोदो गोड्न सिक्ने हो, घाँस काट्न दाउरा काट्न सिक्ने हो, काम नसिकेको तिमी बिहे गऱ्यो भने के गर्छौ भन्छन्। अनि स्कुल।
ए भनेपछि पढाइभन्दा पनि काम सिक, विवाह गर्दा अझै सजिलो हुन्छ भन्नुहुन्छ है। अब तपाईँहरूले बुझाउनु पर्यो है, गाउँ गएर मम्मी बाबाहरूलाई बुझाउनु पर्यो, उहाँहरूले त जे देख्नुभयो त्यही सिकाउने हो, तपाईँहरूले त फरक देखिसक्नुभयो नि। अब संसार यस्तो पनि छ है, यसो गर्दा पनि यसो यसो हुन्छ है भन्ने कुरा, ती कुराहरू अब तपाईँहरूले सिकाउनु भयो भने अझ राम्रो हुन्छ है। बोलिदिनु भयो, धन्यवाद। अब पालो तपाईँको है त। हजुर सुरुवातमा नाम भनिदिनु पर्यो है।
मेरो नाम विपना मल्ल।
स्पेन पुगेर आउनुभएको छ, सुरुवातमा तपाईँलाई धन्यवाद, किनकि नेपाली नेतृत्व बनेर यो टिम जाँदाखेरि है कस्तो लाग्यो काठमाडौँ?
धेरै राम्रो लाग्यो।
फुटबल खेल्न थाल्नुभएको 6 महिनामै स्पेन पुगेला भनेर कहिले सोच्नु भएको थियो?
कहिले पनि कल्पना पनि सोचेको थिएनौँ।
कल्पनामा पनि सोच्नु भएको थिएन है। गाउँमा चाहिँ हिँड्ने बेलामा बाबा मम्मीले अब तपाईँ धेरै टाढा जाँदै हुँदाखेरि के भन्नुभयो?
कहाँ तिमीहरूलाई विदेश लग्छन्, तिमीहरूलाई त बेच्न लग्छन् भन्नुहुन्थ्यो पहिला पहिला त।
ए सुरुवातमा त्यो भन्नुभयो है, तर अहिले नेपाल आइसकेपछि चाहिँ मम्मी बाबाले के भन्नुभयो? हामी आयौँ नि पुगेर भन्दाखेरि चाहिँ के भन्नुभयो?
ए त्यस्तो त रहेनछ, साँच्चै विदेश लिने रहेछ अनि त्यहाँसम्म फुटबल खेलाउने रहेछ अनि भनेर भन्नुहुन्छ।
काठमाडौँ पहिलोचोटि आउनुभएको हो?
हो,
गाडी चाहिँ योभन्दा पहिले चढ्नु भएको थियो कि थिएन?
थिएन,
गाडी चढ्दा कस्तो लाग्यो?
अर्कै फिल भयो अनि उल्टी बमेर पनि भयो आधी साथीहरूलाई, अनि कपाल सपाल दुख्ने भयो थियो, अरू त के भएन।
भयो है। प्लेन चढ्दा चाहिँ कस्तो अनुभव हो?
अब यो प्लेन चढ्दा त यस्तो डर लाग्यो, अनि कहाँ छत्याउने हो अनि कुन डाँडामा छत्याउने हो भनेर एकदमै डर लाग्यो, कान दुख्यो।
डर लाग्यो है।
अनि
कति घन्टा जति प्लेनको यात्रापछि तपाईँहरू स्पेन पुग्नुभयो?
8 घन्टा नेपालदेखि टर्की भन्ने देशमा 8 घन्टा लाग्दो रहेछ, अनि त्यहाँबाट अनि अर्को प्लेन चढ्नु पर्दो रहेछ स्पेन जानको लागि, 3 घन्टामा पुग्दो रहेछ स्पेन।
देशमा लग्यो। मेसी र रोनाल्डो चाहिँ पहिले चिन्नुहुन्थ्यो कि हुन्न थियो?
चिन्दैन थियौँ भर्खर, अनि काठमाडौँ आएदेखि चिन्यौँ सरहरूले नाम भनेदेखि।
ए मेसी रोनाल्डो भनेर चिन्नुभयो है एकदमै। अनि स्पेनबाट मम्मी बाबाको लागि के ल्याइदिनु भयो त? अब छोराछोरी त्यहाँ पुगेर आयो भनेर हुन्छ होइन, अब के ल्याइदिनु भयो?
मम्मीहरूको लागि घडी।
घडी ल्याइदिनु भएको छ। एकदमै एकदमै। को कसले सामान ल्याइदिनु भयो मम्मी बाबाको लागि? सबैले हो। एकदमै एकदमै लगेर दिनु होला, एकदमै खुसी हुनुहुन्छ। तातो खबर हेर्नुहुने दर्शकको लागि आजको यो भिडियो यस कारणले अलिकति स्पेसल छ कि मुगुमा रहेका साना नानीहरू जो चाहिँ फुटबल 6 महिना अगाडि मात्रै समाउनु भएको थियो, परिवारले नखेल भन्दा भन्दै खेलेर पनि उहाँहरूको सफलता चाहिँ आज स्पेन जो नेपालीहरूको धेरैले मन पराउने खेलाडी मेसी रोनाल्डो खेल्ने ठाउँसम्म पुगेर खेल्नु भएको छ। यसै सेरोफेरोमा चाहिँ एकदमै उहाँहरूको अवस्था, उहाँहरूको पारिवारिक अवस्था, मुगुको के छ त अवस्था, फुटबलमा के कति उहाँहरूको भविष्य छ त, यसै सेरोफेरोमा आजको भिडियो छ। सबै भिडियो हेरिदिन हुन आग्रह गर्न चाहन्छु, पुरा भिडियो हेरिदिनु होला, किनकि यस्तै भिडियो हो हामी नेपालीले खेल सम्बन्धी प्रवर्धन गर्ने, मिडियामा यस्तै कुराहरू ल्याइयो भने अझ धेरै गाउँ गाउँमाबाट फुटबल खेल्नुपर्छ है, खेलप्रति पनि देशको नाम चिनाउनको लागि अघि बढ्नुपर्छ है भन्ने प्रेरणा मिल्छ जस्तो लाग्छ। के कस्तो लाग्यो सोही अनुसारको कमेन्ट गरिदिनु होला। नानीसँग कुरा गरेँ एकदमै खुसी लाग्यो। को छुट्नु भएको छ तपाईँ है त? अब अगाडि एक कदम पछाडि है त। नाम हजुरको चाहिँ?
मेरो नाम हिमाली साई।
फुटबलमा कतिको लगाव छ,
फुटबल एकदमै उ लागेछ, इच्छा लागेको।
इच्छा लागेको छ है? जस्तै तपाईँ भर्खरै मात्रै 6 महिना 1 वर्ष अगाडि खेल्नु भएको थियो, त्योभन्दा अगाडि चाहिँ तपाईँका खुट्टामा बल परेका थिए कि थिएनन्?
अह, थिएनन्।
दादाहरूले खेलेको मात्रै देख्नुहुन्थ्यो है
दादाहरूले खेलेको देख्नुहुन्थ्यो, देख्थ्यौँ हामीहरू, त्यही पनि खेल्छु भन्दाखेरिमा होइन तिमीहरूले खेल्नुहुन्न भन्नुहुन्थ्यो दादा।
भन्नुहुन्थ्यो है।
हजुर।
स्पेन कस्तो लाग्यो?
स्पेन एकदमै राम्रो लाग्यो।
काठमाडौँ
काठमाडौँ पनि एकदमै राम्रो लाग्यो।
कतिमा पढ्नुहुन्छ?
अहिले 10 क्लासमा।
10 क्लासमा है। अनि पढाइलाई के छ, रोकिएर जानुभएको थियो है?
हजुर। अब
के छ तपाईँ बिदाई गर्ने बेलामा तपाईँ पढेको स्कुलका विद्यार्थी जो साथीहरू हुनुहुन्थ्यो नि, के कस्तो स्वागत बिदाई गर्नुभयो?
त्यो साथीहरूले त रिस मानेको थियो उल्टै, केही स्वागत केही पनि गर्नु भएन।
केही पनि भन्नु है? जस्तै तपाईँ स्पेन जाँदा समेत तपाईँका साथीहरू रिसाउनु भयो है त्यसो भए?
हजुर।
ठिकै छ। अब गएर बुझाउनु पर्यो, फुटबल खेलेर पनि केही हुन्छ, उहाँहरूलाई चाहिँ यो अब योबाट केही पनि हुँदैन, काम सिक्यो भने भोलि त्यो काम लाग्छ भन्ने होला होइन? बाबा मम्मीहरूले चाहिँ के विरोध गर्नुभयो सुरुवातमा तपाईँलाई?
बाबा मम्मीले केही गर्नु भएन, गाउँको समाजले मात्र गरेको थियो।
समाजले कस्ता कस्ता कुराहरू चाहिँ सुन्नुभयो तपाईँले यो अन्तरालमा?
यहाँ बेच्न लाग्छ अनि काठमाडौँ लगेर केही गर्दैन, बेच्न लाग्छ भन्थ्यो। जब हाम्रो पासपोर्ट र भिसा आयो अनि बल्ल विश्वास मान्नु।
बल्ल विश्वास मान्नुभयो है।
हजुर हजुर।
अब के गर्ने योजना छ यो फुटबलमा तपाईँको? मुगु नै बस्ने हो कि काठमाडौँ बस्ने हो अब?
पढाइको साथसाथै फुटबल पनि खेल्ने, काठमाडौँ बस्ने। फुटबल
अब चाहिँ तपाईँहरू चाँडै मुगु जाँदै हुनुहुन्छ है। मुगुमा चाहिँ के के कुराहरूको कमी छ जो काठमाडौँमा देख्नुभयो तपाईँले? विदेश पनि देख्नुभयो, योभन्दा अगाडि त तपाईँ मुगु मात्रै देख्नुभएको थियो। मुगुमा चाहिँ के के समस्या छन्? जस्तै सानै उमेरमा विवाह गर्ने, जस्तै छोरालाई बोर्डिङ हालेर छोरीलाई स्कुल हाल्ने, यस्ता यस्ता छन् नि, जस्तै यी कुराहरू चाहिँ अन्य के के छन् मुगुमा
धेरै छ। छोरीहरूलाई स्कुलै पठाउनुहुन्न प्रायः जसो हाम्रो समाजमा। अनि कहाँ अर्काको घरमा जाने छोरीले पनि काम सिक्ने हो, पढेर के काम भन्नुहुन्छ।
भन्नुहुन्छ है?
हजुर।
अब गएर सिकाउनु पऱ्यो है सबै गाउँकोलाई है। अब पालो एकदमै बोलिदिनु, धन्यवाद। अब कसको पालो हो? हजुर आउनु पऱ्यो है। को तपाईँको चाहिँ किपर हो यहाँको? होइन, यो मध्ये 17 जना हुनुहुन्छ है। 17 जना मध्ये सबैभन्दा जेठो को हुनुहुन्छ उमेरहरूको हिसाबले चाहिँ? कति सब एउटै हो है। कतिमा पढ्नुहुन्छ तपाईँ चाहिँ? 7मा पढ्नुहुन्छ। जस्तै परिवारका सदस्यमा अरूले फुटबल खेल्नुहुन्थ्यो कि हुन्न थियो? हुँदैन थियो है। तपाईँको सुरुवातमा फुटबल खेल्ने क्रममा चाहिँ परिवारले छोरी खेल्नु हुँदैन है, यो काम छैन भनेर विरोध गर्नुभयो कि भएन?
भयो। छोरालाई मात्रै खेलाउँथ्यो, हामीलाई खेलाउँथ्यो। हामी सुनखल दिदी मात्रै
पहिला खेल्थिन्, यही 4 वर्ष अगाडि खेलिन् हामी सुङ्कली दिदीले। अनि त्यही वर्षबाटै आज छोरीलाई पनि एकै छोरालाई खेलाउने होइन, छोरीलाई पनि खेलाउने हो भन्थे।
भनेर चाहिँ गर्नुभयो है। जस्तै बाबा मम्मीहरूले कराउनु चाहिँ भएन त्यसो भए, छरछिमेकीहरूले कुरा त काटी नै हाल्नुभयो। तपाईँ स्पेन कस्तो लाग्यो?
राम्रो लाग्यो।
मेसी र रोनाल्डो चिन्नुहुन्थ्यो पहिले?
पहिल्यै थिएन, हाम्रा सरहरूले भनेको, अनि हामीले
जस्तै मुगुमा बसेर नेपाली फिल्महरू चाहिँ तपाईँहरू हेर्नुहुन्थ्यो कि हेर्नुहुन्न थियो?
हेर्थ्यौँ।
हेर्नुहुन्थ्यो। हलहरू छ कि छैन? हल चाहिँ छैन, मोबाइलमा हेर्नुहुन्थ्यो है।
छैन।
नेपालको को हिरो चाहिँ चिन्नुहुन्छ नि तपाईँ?
निखिल अनि अनमोल केसी।
अनमोल केसी चिन्नुहुन्छ, प्रदीप खड्का, पल्साहरू सबै चिन्नुहुन्छ होला है। कुन फिल्म मनपर्छ तपाईँलाई? अब फुटबल सम्बन्धी मात्रै होइन, नेपाली चलचित्र सम्बन्धी पनि सोध्नु न, पछिल्लो समय कुन फिल्म मन परेको थियो?
अनमोल केसी।
अनमोल केसीको क्री होला है, एकदम राम्रो लाग्छ उहाँको फिल्म। एकदमै ठिक छ, एकदम बोलिदिनु धन्यवाद। अब पालो कसको हो? ए तपाईँको है। अब यता आउनु पऱ्यो है त। कतिमा पढ्नुहुन्छ?
10 क्लासमा।
10 क्लासमा है। धेरै चाहिँ यहाँ 10मा पढ्नु हुँदो रहेछ है। एउटै स्कुलमा हो कि फरक फरक स्कुलमा हो?
फरक फरक स्कुलको।
कसरी तपाईँहरूलाई छान्दा चाहिँ कसरी छान्नुभयो उहाँहरूले?
कोही सबजना आफ्नो टिम बनाएर आएको थिएँ अनि
ए अनि सबैभन्दा राम्रो चाहिँ यहाँ कसले खेल्छ फुटबल? सबैले राम्रो खेल्नुहुन्छ है।
सब बराबर।
तपाईँहरूले एक दिनमा कति घन्टासम्म फुटबल खेलेका यस्ता ऊहरू छन्? प्र्याक्टिस गर्दाखेरि यसो खेल्ने ओर्ने चाहिँ कतिको खेल्नुहुन्छ?
2 घन्टा जति खेल्छौँ।
2 घन्टा जति खेल्नुहुन्छ है। अब काठमाडौँ पहिलोचोटि आउनुभएको थियो? गाडी पहिले चढ्नु भएको थियो कि थिएन?
चढेको थिएँ।
चढ्नु भएको थियो। अनि काठमाडौँ आएर प्लेनमा उता जाँदा कतिको डर लाग्यो?
धेरै डर लाग्यो, खसाल्छ कि जस्तो लाग्थ्यो।
खसाल्छ कि जस्तो लाग्यो है। स्पेन पुगिसकेर घुम्दाखेरि चाहिँ कस्तो रमाइलो भयो नि?
एकदम रमाइलो लाग्यो। त्यहाँको समुद्र देख्यौँ अनि के अरे मेसीको खेल्ने बार्सिलोनाको त्यो ऊ देख्यौँ।
तपाईँलाई मेसी रोनाल्डो को मनपर्छ नि अहिले चाहिँ?
मेसी।
मेसी मनपर्छ। योभन्दा पहिले चाहिँ चिन्नुहुन्थ्यो कि हुन्न थियो मेसी रोनाल्डो?
चिन्थेँ, नाम सुनेको।
ए नाम सुन्नुभएको थियो है। भनेपछि सबैले नसुन्दा तपाईँले चाहिँ सुन्नुभएको रहेछ है त। अनि काठमाडौँ चाहिँ कस्तो लाग्यो नि? अब काठमाडौँ पनि सोध्नु पऱ्यो है त।
मुगुभन्दा त यहाँ धेरै राम्रो छ। अनि यो समतल छ, हाम्रो त डाँडा काँडा हुन्छ त्यहाँ।
डाँडा काँडा छ है। मुगुमा हुँदा चाहिँ तपाईँ के के काम गर्नुहुन्थ्यो?
घरको काम, खाना पकाउने, भाँडा माझ्ने।
भाँडाहरू माझ्ने है, स्कुल जाने, घाँस दाउरा गर्ने है। कतिजना दाजुभाइ दिदीबहिनी हुनुहुन्छ?
दुईवटा दादा अनि म मात्रै हो।
दादाले चाहिँ फुटबल खेल्नुहुन्छ कि हुँदैन?
खेल्नुहुन्छ।
दादाले विरोध गर्नु भएन, फुटबल खेल्नु पर्दैन अब पढ थपकन भनेर भन्नु भएन?
अह।
एकदम सपोर्ट गर्नुभयो है। एकदम दादाको लागि के ल्याइदिनु भएको छ विदेशबाट?
गाडी।
घडी हो, सबैले घडी ल्याइदिनु भएछ है। एकदमै ठिक छ। कोसँग बोलौँ त अब? कसको पालो? हजुरको पालो है त। नाम भनिदिनु पऱ्यो है सुरुवातमा।
भाग्यलक्ष्मी बाम।
झनै झनै मिलेछ, भाग्य नै रहेछ मेरो नाम पनि है त। कतिमा पढ्नुहुन्छ तपाईँ चाहिँ?
9 क्लास।
9मा पढ्नुहुन्छ है। परिवारमा कति सदस्य हुनुहुन्छ, को को हुनुहुन्छ?
6 जना, एउटा भाइ एउटा बहिनी दिदी र म।
ए भाइ र दिदी। अनि अरूले चाहिँ खेल्नुहुन्छ कि हुन्न फुटबल?
हुन्न।
तपाईँलाई फुटबल खेल्न चाहिँ कसले चाहिँ खेल्नुपर्छ है भनेर भन्यो नि?
अनि रेडियोमै बुनेको थियो, हामी पनि त थाहा थिएन, पहिला खेल्दैन थियो। अनि सुन्यौँ र अनि टिम बनायौँ र खेल्न गयौँ। त्यतिखेरदेखि सिलेक्ट भएर थाहा भयो।
थाहा भएको है। अनि के के गर्नुहुन्छ नि गाउँमा हुँदा तपाईँ काम चाहिँ?
खाना पकाउने, गोड्न जाने, घर सब बढार्ने।
त्यसो मुगुमा चाहिँ काठमाडौँभन्दा के कुरा चाहिँ नराम्रो छ? जस्तै काठमाडौँ देख्नुभयो, स्पेन देख्नुभयो है, विश्वको धनी देश पनि देख्नुभयो, नेपालको राजधानी काठमाडौँ पनि देख्नुभयो है। अब मुगुमा त तपाईँ जन्मिनुभयो, हुर्किनुभयो, यो उमेरसम्म आइपुग्नुभयो है। मुगुमा यो कुरा भइदियो भने चाहिँ हुन्थ्यो भन्ने चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
यस्तो गाडी छैन हाम्रोमा, यस्तो सुविधा छैन।
छैन। यी कुरा गाडी सुविधा भएर मान्छेको जनचेतना बढाइदिने हो भने मुगु पनि राम्रो हुन्थ्यो है। कतिको राम्रो छ घुम्नको लागि चाहिँ?
घुम्नको लागि धेरै
धेरै राम्रो छ है। त्यहाँ तपाईँहरूको छेउछाउतिर हिउँहरू हुन्छ कि हुँदैन?
हुन्छ।
हिउँ हुन्छ है। जो घर छेउमै हिउँ पर्छ भनेपछि रमाइलो छ है।
पर्छ।
तपाईँहरू माथि माथि डाँडामा गएर फुटबल खेल्नको लागि त त्यहाँनिर खाली जग्गा पनि हुँदैन होला है, समूह भाग पनि हुँदैन होला। कहाँ गएर फुटबल खेल्नुहुन्थ्यो?
फुटबल हामी खेल्दैन थियौँ, एकैचोटि मात्र बाउ गएको थियौँ, त्यही पनि करालो त्यो बल गएकै आधी घन्टा एक घन्टा लाग्थ्यो।
तल फुटबल लिन जान? एकदमै एकदमै कुरा गरिदिनु, धन्यवाद। अब कसको पालो हो? अब सर्टकटमा कुरा गरौँ है। नानी त एकदमै सानै हुनुहुन्छ जस्तो, कतिमा पढ्नुहुन्छ?
10मा।
10मा पढ्नुहुन्छ है। 10मा पढ्ने कतिजना हुनुहुन्छ?
6 जना।
6 जना हुनुहुन्छ है। अब कस्तो तयारी छ एसईको?
अब कोसिस गर्दैछौँ, अब पढ्छौँ, पढेपछि अब जस्तो नम्बर आयो त्यस्तै।
त्यस्तै है। के बन्ने इच्छा छ?
अमिन।
अमी बन्ने इच्छा छ।
अमिन।
अनि आगामी दिनमा चाहिँ फुटबललाई चाहिँ कता लाने त अब?
अब फुटबल प्राय पढाइ सँगसँगै फुटबल पनि लग्ने र भोलि फुटबलबाटै नै देश चिनाउने प्रयास पनि गर्छु।
देशलाई चिनाउने योजना छ है।
हजुर।
जस्तै बाबा मम्मीको सपोर्ट त छ होला अहिले छोरी, किनकि स्पेन पुगेर नेपाल आएर घडी पनि ल्याइदिइसकेछ है। कतिवटा घडी बोक्नुभयो तपाईँले चाहिँ? किन ल्याउनु भएन नि तपाईँ चाहिँ?
के अरे किन्नु जाने भनेको टाइम नै मिलेन, त्यसैले।
ए, कस्तो लाग्यो स्पेन चाहिँ तपाईँलाई चाहिँ?
राम्रो लाग्यो।
अब जस्तै तपाईँले स्पेन देख्नुभयो, काठमाडौँ देख्नुभयो, पहिलोचोटि काठमाडौँ आउनुभएको?
हजुर।
अनि मुगु चाहिँ अब तपाईँहरूको ठाउँ त अलिकति विकट भनिन्छ नि, यी कुरा मुगुमा भइदियो भने अझ राम्रो हुन्छ भन्ने के कुराहरूको छ?
यस्तो पक्का सडक छैन, पक्की सडक चाहियो, जस्तै पक्का सडक हुँदै जाओस् अनि यस्तो यातायात सुविधा होस्, अनि त्यहाँ पनि हल्का स्वच्छ सफा पनि वातावरण पनि छ र सफा पनि रहिरहन्छ, त्यस्तै चाहियो।
तपाईँहरूकोतिर चाहिँ हिउँ पर्छ कि पर्दैन?
पर्छ।
हिउँ पर्छ है।
हजुर।
हिउँमा गएर फुटबल खेल्नुहुन्छ तपाईँहरू?
खेल्छौँ, रमाइलो लाग्छ।
कस्तो लाग्छ त्यो? रमाइलो लाग्छ है। जस्तै हिउँमा पनि फुटबल खेल्नुभयो, समुद्रमा गएर पौडी पनि खेल्नुभयो। यो वर्ष त तपाईँहरूको लागि सबैभन्दा सम्झिन योग्य वर्ष बन्यो है।
हजुर।
एकदमै खुसी लागेको कुरा गरिदिनु भयो। अब पालो कसको? तपाईँको है त। नाम भनिदिनु पऱ्यो है त सुरुवातमा।
मेरो नाम रामकली बोहरा।
कतिमा पढ्नुहुन्छ?
9।
9मा पढ्नुहुन्छ। स्पेनसम्म जानुभयो नि, कहिले सोच्नु भएको थियो स्पेन पुगेला भन्ने?
कल्पना पनि सोचेको थिएन। हामी त स्पेन कस्तो छ भने केही सोच्दै नि सोचेको, जाउँला भनेर पनि सोचेको थिएन।
सोच्नु भएको थिएन है। घर परिवारले फुटबल खेल्दा त रोक्नु भएको थियो कि सपोर्ट गर्नुभएको थियो सुरुमा?
सुरुमा अब दाइले गाली गर्थ्यो, अनि बाबाले त फुटबल खेल्यो, एक तैँले मात्रै खेल्यो, केटीहरू पनि खेल्यो भन्नुहुन्थ्यो। अनि दाइले अनि केटीहरू कोही छन्, कोही केटीहरू फुटबल खेल्छन्, केटाहरू मात्रै खेल्यो, दादाले मात्रै गाली गर्नु।
ए दादाले गाली गर्नुहुन्थ्यो है। अहिले दादाको लागि स्पेनबाट के ल्याइदिनु भएको छ?
केही ल्याएको छैन।
ए के किन रिसाएर हो?
होइन,
ए होइन भनेपछि अब काठमाडौँ पनि पहिलोचोटि आउनुभएको है। अब काठमाडौँ चाहिँ कस्तो लाग्यो?
काठमाडौँ धेरै राम्रो लाग्यो। हाम्रो त यस्तो घर पनि छैन कि हाम्रो त सानो सानो माटोले छापेको घर छ, यो त पुरै कस्तो कस्तो घर देखेँ नि अचम्म।
बिल्डिङै बिल्डिङ है। सोच्नु भएको थियो काठमाडौँ यस्तो ठुलो छ भनेर?
सोचेको थिएन, आएको भए सोच्नु, नआएको भए।
सोच्नु भएको थिएन है। अब काठमाडौँ आएर कहाँ कहाँ घुम्नुभयो काठमाडौँमा चाहिँ?
काठमाडौँ त्यो थसिखेल अनि भक्तपुर अनि त्यसो एन्फामा पनि गयौँ, अनि माथि नजिकै शङ्खमूल।
शङ्खपुलहरू जानुभयो है। अब काठमाडौँ राम्रो लाग्यो, स्पेन त धेरै राम्रो छ, विकसित छ है। स्पेनमा चाहिँ के देख्दा तपाईँलाई अचम्म लाग्यो?
जमिन मुनि घर, जमिन मुनि त्यो रेल हिँडेको देख्दा अचम्म लाग्यो।
अचम्म लाग्यो है। नेपाल पनि यस्तै विकास भइदिए, मुगुमा पनि त्यस्तो विकास पुगिदिए कति खुसी हुनुहुन्थ्यो होला है।
हो,
मुगुमा के कुराको कमी कमजोरी महसुस हुन्छ तपाईँलाई जो काठमाडौँ र स्पेनलाई हेर्दाखेरि?
अब यस्तो रोड पनि छैन, त्यो पनि कमजोरी नै छ। अनि त्यसमा फुटबल खेल्ने ग्राउन्ड पनि छैन, त्यो पनि कमजोरी छ। यता त त्यो स्पेनमा त जता हेर्नु नि फुटबल ग्राउन्ड मात्रै, हाम्रो त एउटा नि छैन
छैन है। तपाईँहरू फुटबल खेल्दा केमा खेल्नुहुन्छ मुगुमा?
ढुङ्गा माटोमा।
ढुङ्गामाथि है। गाह्रो हुन्छ है।
त्यो जुत्ता भए नि एक हप्तासम्म त त्यो जुत्ता नि पुरै च्यातिएर
जस्तै सुरुमा चाहिँ तपाईँलाई जुत्ता किन्ने पैसाहरू नहुँदा यस्तो पनि भएको छ, केही गाह्रो भएको छ?
हो। यस्तो हामी नाकुटा पनि खेल्थ्यौँ र चप्पल लगाएर नि खेल्थ्यौँ।
चप्पल लाएर पनि खेल्नुहुन्थ्यो है। जस्तै पैसाको अभावमा जुत्ता किन्ने दिनहरू त्यस्ता पनि आए कहिलेकाहीँ?
अब त्यस्तो त
त्यस्तो त आएनन् है। पढाइ एकदमै राम्रो लानु होला, आगामी दिनमा फुटबल खेलेर अझ धेरै नाम कमाउनु होला देशको है त। स्पेन जानुभयो, भोलि ब्राजिल गएका न्युज पनि सुन्न पाऊँ है त तपाईँहरूले, किनकि अन्य अन्य देशमा भएका फुटबल खेलाडी समेत भेटेको न्युज, तर नेपालको नामलाई अझ माथि लाने प्रयत्न गर्नु होला है त।
हस्।
अब पालो कसको हो? ए तपाईँको है। कतिमा पढ्नुहुन्छ?
7।
हजुरको नाम चाहिँ भनिदिनु पऱ्यो है त।
रामदेव बरुवा।
फुटबल कतिको खेल्न मन लाग्छ?
धेरै।
अनि यो छोरी मान्छेहरू त गट्टी चुङ्गी धेरै खेल्छ भन्छ नि, तपाईँहरू चाहिँ खेल्नुहुन्न? अलिअलि खेल्नुहुन्छ हो। अब परिवारमा चाहिँ के छ, विरोध हुने काम भयो कि भएन सुरुवातमा?
साथीको बाबाआमालाई साथीले विरोध गर्नुहुन्छ, बाबाआमा गर्नु हुँदैन।
कुटै खाने चाहिँ कसैले खानुभयो कि भएन सुरुमा? खानु भएन है। अबका दिनमा फुटबललाई कसरी अगाडि बढाउने सोच छ तपाईँको चाहिँ?
धेरै।
धेरै नै सोच छ है। देशको नाम अझै यो फुटबल खेलेरै चिनाउने रहर छ है। के छ पढेर चाहिँ के बन्ने हो सपना? के छ पढेर?
इन्जिनियर।
इन्जिनियर बन्ने सपना छ है। काठमाडौँ आउने कि नआउने? अब पछि आउने हो? बाबा मम्मीले रोक्नु भयो भने के छ?
जिद्दी गरेर आउने।
जिद्दी गरेरै आउने है। केही गर्ने नै सोच छ है जीवनमा। परिवारमा कति सदस्य हुनुहुन्छ?
5।
5 हुनुहुन्छ। तपाईँ कुन हो?
जेठी।
जेठी छोरी हुनुहुँदो रहेछ। के के समस्या छन् नि घरमा? अब हुन्छ नि मुगुमा त अप्ठ्यारो छ अरे, अब विकट छ अरे, के के समस्या छन्?
हामीलाई लाउन पनि खान पनि हाम्रो बाबाआमा गरिब पनि गरिब हुनुहुन्छ। हाम्रो गाउँमा यस्तो गराउनु भए हामीले अझै फुटबल अघि लग्छौँ, बाबाआमाको नाउँ राख्थ्यौँ, देशको नाउँ राख्छौँ भन्ने हुन्छ। अनि यस्तै गाडी रोड भए यस्ता यस्ता ठुल्ठुलो बिल्डर पनि छैनन् हाम्रो घरमा।
छैन है, त्यो कारणले नानीलाई है त एकदम बोल्नु भने। तपाईँको नाम?
सङ्गीता थापा।
कतिमा पढ्नुहुन्छ?
10।
10मा पढ्नुहुन्छ है। यो मेहन्दी सबै लाउनु पनि साउन लागेको हो, लजाउनु पर्दैन, सबै लाउनुहुन्छ है।
हाम्रो पनि त अहिले ठुलो ऊ चल्या हुन्छ मेला आज हो।
मेला चलेको हुन्छ है आजको दिन। अनि यो मेलालाई छुटेर काठमाडौँमा हुनुहुन्छ है। कतिको मिस गर्नुभएको छ, सम्झिनु भएको छ मेलालाई?
धेरै सम्झेछु। अब साथीहरू जान्छन् उता, यस्तो रमाइलो गर्छन् धारटारमा
रमाइलो गर्नुहुन्छ है। कतिको रमाइलो हुन्छ नि उता बस्दा, गाउँघरमा बस्दाखेरि?
धेरै हुन्छ रमाइलो। डाँडामा जान्छन्, गीत गाउँछन्, गोरु चराउन जान्छन्।
तपाईँ गाउनुहुन्छ कि गाउनुहुन्न गीत? गाउनुहुन्छ है।
नै
नेपाली गीतहरू जो जो हुन्छ नि, जस्तै मुगुको आफ्नै गीतहरू पनि छन्, म अहिले सबैलाई गाउन लाउँछु है। तपाईँले चाहिँ जस्तै नेपाली फिल्मका गीतहरू चाहिँ कुन कुन सुन्नुभएको छ?
मैले अनि के
कुन कुन छन् पछिल्ला फिल्मका गीतहरू? नेपाली गायिकाहरू चिन्नुहुन्छ?
चिन्छु,
को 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 मनपर्छ तपाईँलाई?
रेखा थापा,
त्यो त नायिका हुनुभयो। गायिका को चिन्नुहुन्छ? अन्जु पन्त, मेलिना राईहरू चिन्नुहुन्छ?
अन्जु पन्त।
मेलिना राईलाई चिन्नुहुन्छ कि हुन्न?
नै
कुटुमा कुटु सुपारी दाना सुन्नुभएको छ? उहाँको अहिले पछिल्लो समयको धेरै चल्नुभएको गायिका हो। गायकमा को को चिन्नुहुन्छ?
के चाहिँ अन्जु पन्त अनि अरू थाहा छैन।
थाहा छैन है। अनि तपाईँ नायकहरू चाहिँ को को चिन्नुहुन्छ? नेपाली फिल्मका हिरोहरू को को चिन्नुहुन्छ?
रेखा थापा, विपना थापा, झन थापा अनि अर्को
थापै थापा चिन्नुहुन्छ?
के अरू थाहा,
थाहा छैन है। नायक हिरोहरू चाहिँ को को चिन्नुहुन्छ? राजेश हमाल, विराज भट्ट, निखिल उप्रेतीहरू।
राजेश सोमाल, विराज भट्ट अनि एउटा अर्को निखिल अनि एउटा अर्को दिलीप,
तपाईँलाई मनपर्ने चाहिँ को हो?
निखिल।
निखिल है। निखिल उप्रेतीको फिल्महरू हेर्नुहुन्थ्यो है। एकदमै बोल्नुभयो, धन्यवाद। अब नानीको टर्न है। कतिमा पढ्नुभयो? हुन्छ?
म 6 क्लासमा।
छक्का। तपाईँले खिचेको फोटो जो सेल्फी त पछिल्लो समय भाइरल थियो है, सेल्फी खिच्नमा धेरै इन्ट्रेस्ट छ हो?
नै म अनि इन्ट्रेस्ट त्यस्तो छैन। म अनि बिलबाउमा फोटो खिचिरहेको थिएँ, खै कुन बेला सरले खिच्नुभयो थाहै भएन।
खिच्नुभयो थाहा भएन है। त्यो एकदमै राम्रो छ, पछिल्लो समय चर्चा छ। तपाईँहरू मोबाइल चाहिँ सबैको छ कि छैन?
अनि सबको छ,
सबको छ। कसले दिनुभएको त्यो चाहिँ?
मम्मीको हो, मेरोमा
मम्मीको मोबाइल लिएर आएको हो। अनि गाउँमा बस्दाखेरि चाहिँ तपाईँहरूको हातमा मोबाइल हुँदैन है।
हुँदैन।
कतिमा पढ्नुहुन्छ?
6 क्लासमा।
6 क्लासमा है। के के समस्या छ मुगुमा?
अनि मुगुमा धेरै समस्या छ। अनि केटीहरूलाई फुटबल खेल्न दिँदैनन्, धेरै जसो केटाले मात्रै खेल्छन्। अनि केटीहरूले खेल्नु पनि हुँदैन। केटाहरूले आजसम्म केटीलाई खेलेको काहीँ देखेका छौ तिमीहरूले? केटालाई मात्रै देखेका छैनौ भन्छन्। अनि केटीलाई धेरै भेदभाव गर्छन्। मिन्स भयो भने बाहिर सुताल्छन्, गोठमा सुताल्छन्, दलितलाई हेला गर्छन् अनि छुन दिँदैनन् केही सामानहरू, त्यस्तो गर्छन्। हाम्रोतिर धेरै समस्या छ। रोड पुगेको छैन, गाउँघरमा बत्ती पुगेको छैन, पानी लिन खोला जानुपर्छ, धेरै समस्या छ।
जस्तै पानी लिनको लागि कति टाढा जानुपर्छ?
पानी लिनका लागि कसैलाई नजिकै हुन्छ, कसैलाई धेरै टाढा हुन्छ।
धेरै टाढा हुन्छ है। तपाईँको घरबाट चाहिँ कति टाढा छ?
मेरो घरदेखि 1-2 मिनट जतिको छ।
ए, तपाईँको चाहिँ नजिक रहेछ है। जस्तै फुटबल खेलेर के बनिने सपना छ पछि गएर? ठुलो खेलाडी बन्ने कतिको सपना छ?
फुटबल खेलेर धेरै ठुलो मान्छे बन्ने छ, आफ्नो जिल्लाको नाम कमाउने, आफ्नो देशको नाम राख्ने एकदमै धेरै उत्सुकता लाग्छ होइन फुटबलको लागि। पहिला पहिला त फुटबल के हो भन्ने पनि थाहा हुन्थेन। अनि फुटबलको लागि अनि केही आफ्नो पोजिसन पनि थाहा हुँदैन थियो। अनि एम्फामा छिर्दा बित्तिकै हामीलाई कुन पोजिसनमा के कसले यता लाग कहाँ लाग भन्नुहुन्छ, के गर भन्नुहुन्छ, केही पनि थाहा छैन।
थाहा छैन है।
अनि के गर्ने होला, अनि अब बेइज्जत गरी पाउने हो हामीहरू, अनि त कहाँ लाग्ने केही पनि थाहा थिएन। आफ्नो कुनै फरवर्ड स्ट्राइकर केही पनि थाहा थिएन। पछि म्यामले अनि सिकाउनु भयो, अनि कोच यति यति लाग्नुपर्छ, आफ्नो आफ्नो ठाउँमा खेल्नुपर्छ भन्ने सिकाउनु भयो हामीलाई।
अहिले त धेरै जान्नुभएको छ है। नेपालको नाम चलाउने तपाईँहरूको सपना त चाँडै पुरा हुनेछ, किनकि स्पेनसम्म गएर फुटबल खेली सिकिसक्नु भएको छ, केही न केही देखिसक्नु भएको छ। अब गाउँमा गएर सिकाउनु पर्यो है, किनकि यस्तो यस्तो छ, यस्तो पनि छ, अब फुटबल खेलेर पनि माथि पुग्न सकिन्छ, छोराले होइन छोरीले पनि फुटबल खेल्नुपर्छ भन्ने कुरा तपाईँहरूले बुझाउनु भयो भने अझ राम्रो हुन्छ। त्यो बुझाउने हो कि होइन? अब
बुझाउने हो यो कुरा त सबैभन्दा पहिला।
सबैलाई भन्ने है। अब गएर तपाईँले चाहिँ अब स्पेनदेखि मम्मी बाबाको लागि के ल्याइदिनु भएको छ?
मैले मेरो मामालाई चस्मा ल्याइदिएको छु।
चस्मा ल्याइदिनु भएको छ। अनि चक्लेटहरू लिएर आउनुभएको छ कि छैन?
चक्लेट ल्याउने भनेको अनि ढिला भएर अनि आयो।
ढिला भयो है। जस्तै काठमाडौँ चाहिँ कस्तो लाग्यो तपाईँलाई?
काठमाडौँ एकदम राम्रो लाग्यो, ठुला ठुला घर छन्, गाडीहरू छन्, हरेक विभिन्न अनि चर्चहरू छन्, अनि मन्दिरहरू छन् यहाँ। अनि
मुगुमा त यस्तो छैन होइन? अब मुगुका समस्याहरू त तपाईँले भनिसक्नु भएको छ होइन? अब काठमाडौँ देखिसक्नुभयो, पहिलोचोटि गाडी चढ्नु भएको थियो कि पहिले पनि चढ्नु भएको थियो?
पहिलोचोटि चढेको।
डर लाग्यो कि लागेन?
लाग्यो हामीलाई। अनि यो अर्को गाडी ठोक्रिन्छ कि के हुन्छ अनि भनेर डर लाग्थ्यो। अनि
ए गाडी ठोकिन्छ भन्ने डर लाग्यो है। प्लेन चढ्दा
प्लेन चढ्दा त एकदमै डर लाग्यो, अब पहाडतिर लिन्छ होला, ताई ठोकेर मर्छौँ होला हामीहरू, अब यति नै यो जिन्दगी हाम्रो सोच्यौँ हामीहरूले त।
जीवन यति नै भनेर सोच्नु हो, तर राम्रो भयो है यात्रा, रमाइलो भयो, एकदम कुरा मिठो गर्नुहुँदैछ। आगामी दिनमा फुटबलमा यसरी नै अघि बढ्नु होला है। अब म सबैलाई राखेर एउटा गीत गाउन लाउँछु। मुगुतिर कुन गीत गाइन्छ, नेपाली फिल्मका गीतहरू सबैलाई गाउन लाउँछु, गाउने हो कि होइन?
गाउने हो।
ल सबै साथी आउनु पऱ्यो है त, एकचोटि एकचोटि लाइन लाग्नु पऱ्यो है त। ल ल 100% ल स्टार्ट।
यिनीहरूको आउँदा कि नै फेरि
नआए पनि मलाई आइहाल्छ नि। ल ल
यिनलाई आउँछ।
ल
मुगुदेखि स्पेन गयो कर्णाली भेरीका छाल, चार टिमसँग खेल्यौ झुक्दैन सिस्ने हिमाल। मुगुदेखि स्पेन गयो कर्णाली भेरीका छाल, चार टिमसँग खेल्यौ झुक्दैन सिस्ने हिमाल। आठ काठी बिसानलाई गयो कर्णाली भेरीका छाल, निगाली पुर्ताले झुक्दैन सिस्ने हिमाल। दिन खाँदैन रात सुत्दैन कर्णाली भेरीका छाल, फुटबलका सुर्ताले झुक्दैन सिस्ने हिमाल। फुटबलका सुर्ताले झुक्दैन सिस्ने हिमाल।
यस्तो अब एउटा नेपाली फिल्मका कुनै गीत आउँछ, कुटुमा कुटु सुपारी दाना। ल
कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु। हेर्दामा जिउजान खाइलाग्दो, जागिरी मर्दा बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगन भइसक्यो मेरै पालो छ, दिदीको मगन भइसक्यो मेरै पालो छ।
अर्को यो छ नि, म त नेपालको माया गर्ने छोरी। ल
चौबन्दीमा पटुकी बाधा छैन भन्दैमा, पोखरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, मलाई नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
अब गायिका पनि बन्नु पऱ्यो है सबै। एकदमै मिठो गाइदिनु भयो, समय दिनुभयो, यहाँहरूप्रति धेरै धेरै धन्यवाद। तातो खबर कसले हेर्नुहुन्थ्यो म सोध्नु पऱ्यो है त, हेर्नुहुन्थ्यो? ए एकदमै धन्यवाद। ए नाम सुन्नुभएको थियो? मुगुतिर नेट छ कि छैन अहिले? अब फेसबुकहरू को को चलाउनुहुन्छ? अहिले चलाउनु पाइएन है, पढ्नु पऱ्यो अहिले चाहिँ है त। ल सबैको पढाइ एकदमै राम्रोसँग सफलतापूर्वक पढ्नु होला, काठमाडौँ पनि आउनु होला, को कसको स्टाफ नर्सको धेरै सपना बोक्नु भएको छ सबै पुरा गर्नु होला, बाबा मम्मीलाई गाउँमा गएर बुझाउनु होला, किनकि तपाईँले काठमाडौँ देखिसक्नु भएको छ, स्पेनसम्म यात्रा गरिसक्नु भएको छ। अब सबैले गाउँमा गएर बुझाउनु पर्छ है त। कसैले रिस गर्नुभयो भनेर रिसको भन्दा पनि तपाईँहरूले बुझाएर मन जित्ने हो, त्यो गर्न को को तयार हुनुहुन्छ? ल आजको लागि सबैलाई बाई बाई है त। तपाईँहरूले भनिदिनु पऱ्यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु पऱ्यो भनेर सबैले है त।
भिडियो कमेन्ट
कसले भन्ने हो? एकजनाले भन्दै पनि हुन्छ। ल तपाईँ भन्नुहुन्छ, ल
हामीहरूको भिडियोमा लाइक कमेन्ट सेयर गरिदिनु होला।
तपाईँले पनि भन्नुहोस्। ल
अनि टिम डाँडामा सर्च गरिदिनु होला, हामीलाई लाइक कमेन्ट सेयर गरिदिनु होला।
धन्यवाद है त। ल हस् त, हुन्छ हुन्छ। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।